Welcome back again. फेरि म तपाईहरुलाई गोरुसिंगेको केही भिडियोहरू, बजारको केही भिडियो स्किप गरेर अगाडि लाग्दैछु त्यो इमिलिया साइडतिर है। तपाईहरुलाई जे होस् यो मैले केही त्यो बिचमा पनि धेरै कामहरू भइसकेका छन्। त्यहाँ हामी यो गोरुसिंगे बजारदेखि अगाडि जाँदैछौँ, सायद यो इमिलियातिर है। अब त्यही भएर यो बाटोमा, यो ठाउँमा चाहिँ बाटो राम्रो बनेको रहेछ। राम्रो भन्दा पनि अब जो फराकिलो विस्तार भइसकेको छ बाटोहरू। ग्राभेलिङको एक साइडमा ग्राभेलिङ गरेर राखेको छ भने अर्को साइडमा पनि गाडीहरू मस्त हिँडिराखेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। आज हामी बुटोलदेखि यहाँसम्म आइपुग्दासम्म धेरै ठाउँमा अब जो 100%मा सबभन्दा काम नभएको भनेको कपिलवस्तु बनगाई बजार क्षेत्रमा खासै काम भएको देख्न सकिएन। बनगाईदेखि अलि यता र गोरुसिंगे त्यो के पुल भन्ने त्यो ठुलो पुलभन्दा उतापट्टिसम्म जे होस् बनगाई काटिसकेपछि त्यो बिचमा चाहिँ खासै काम भएको छैन है। त्यसबाहेक अन्य क्षेत्रमा जो बाटो अनएक्सपेक्टेड राम्रो तरिकाले जो फर्स्ट फेज बाटोको जुन पनि फर्स्ट फेज हुन्छ नि, फर्स्ट फेज भन्नाले अब जस विद्युतीय पोलहरू हटाउने, बाटो विस्तार गर्ने, नाली लगाउने, अनि केही ठाउँमा ग्राभेल गर्ने, अनि रुख कटान गर्ने कामहरू चाहिँ अनि हरेक ठाउँमा पर्ने के भन्छ कलभर्टहरू निर्माण गर्ने सबै कामहरू पनि अलमोस्ट धेरै ठाउँमा भइसकेको हामी देख्न सक्यौँ। जे होस् यो काम सुरु गरेको छोटो समय अवधिमै भन्नुपर्दा जे होस् पहिलाका कुनै पनि बुटोल नारायणघाट अनि यो फास्ट ट्र्याकहरूसँग कम्पेयर गर्दा त्योभन्दा धेरै अगाडि काम भइसकेको छ। अब पनि यही रफ्तारमा जस अहिले केही ठाउँमा केही कारणवश कामहरू सोचे अनुसार प्रगति नभएको भनिए पनि तर जे होस् स्टार्टिङ फेजका कामहरू चाहिँ धेरै ठाउँमा भइसकेको रहेछ, जुन देख्दा चाहिँ खुसी लाग्यो हैन। जति न्युजहरूमा जति जे आइसके पनि यस फिल्डमा भिजिट गर्दा, फिल्ड भिजिट गर्दा जे होस् I'm satisfy, म चाहिँ सेटिस्फाई नै छु, किनभने म सन्तुष्ट छु। हो, यति हुनुपर्ने काम भइसकेको छ। अब धुलो धुवाँ अलग कुरा हो होइन, तर जे होस् बाटो फराकिलो भइसकेको छ। हुन त बाटो फराकिलो हुँदैमा कुनै पनि सडकको काम भएको भन्न मिल्दैन, तर बाटो फराकिलो हुँदै गर्दा त्यसमा गर्नुपर्ने लाइक बेसिक कुराहरू चाहिँ अलरेडी सकाएरै मात्रै, बाटोको बेसिक कामहरू सकाएरै मात्रै त्यसको बाटो फराकिलो हुन्छ। तपाईँहरू यही पनि देख्न सक्नुहुन्छ कि त्यो दाहिने साइडमा जुन पोलहरू लगाइएको छ त्यो साइडमा अलरेडी ग्राभेल भएर बसिसकेको छ है। यो साइडमा सायद पुरानो भएर होला अथवा के भएर हो, यो साइडमा पनि बाटो अलरेडी ठुलो भइसकेको छ। र तपाईँ देख्न सक्नुहुन्छ उता एउटा बाइक आइरहेको छ, त्यो बाइकमा त्यो साइडमा अलरेडी बाटो ग्राभेल भइसकेको छ। ग्राभेलको मतलब तपाईँहरूले बेस अलरेडी सेट गरेर अब त्यसमाथि गर्नुपर्ने टपिङका कुराहरू त्यो छुट्टै कुरा हो होइन। जस तपाईँहरू अहिले चाहिँ तपाईँ हेर्दै हुनुहुन्छ पदमगा युट्युब च्यानल र तपाईँहरूलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ सुझाव सल्लाह दिन नभुल्नुहोला। र अहिले हामी तपाईँहरूसँग प्रस्तुत भएर बुटोल गोरुसिंगेको सडक आयोजनाको स्थलगत रिपोर्ट भिडियो प्रस्तुत गरिरहेका छौँ। अहिले चाहिँ हामी गोरुसिंगेदेखि अगाडि इमिलियातिर जाने भनेर अगाडि बढेका छौँ। इमिलिया कहाँनिर एक्ज्याक्टली मलाई थाहा छैन, तर जे होस् यो हामी आइपुग्दा यो ठाउँसम्म चाहिँ जे होस् बाटो विस्तार धमाकेदार रूपमा भइसकेको छ। यो बाटो कहाँ जान्छ त? यो मलाई कहाँ जान्छ थाहा छैन। ल यहाँ त बजार लाग्दो रहेछ। यो ल हेर्नु न, यो बाटो पनि बवाल भइसकेको छ होइन त? भएको छैन त, भएको छैन त।
ल हेर्नुहोस् त, यदि सोचे अनुसार सोचेको टाइममा भयो भने कसम यो बाटो यति राम्रो बन्छ नि। हुन त सरकारले पनि यो एसियन हाइवेको लेभलमा विस्तार गरिरहेको हो यो सडक, यति त हुनै पर्यो। जे होस्, ओ ओ ओ ओ ओ पूर्व पश्चिम नेपाल सरकारले अब जति पनि सडक आयोजनाहरू विस्तार गरिरहेको छ, स्तरोन्नति गरिरहेको छ। बुटोल नारायणघाट सडक खण्ड लगभग अन्तिम फेजमा रहेको छ भने अब यो बुटोल गोरुसिंगे सडक आयोजना अनि के भन्छ नारायणी पुललाई सिग्नेचर। जस आजको ट्राभल चाहिँ एकदम खुसी लाग्यो। अहिले बुटोलतिर फर्किने क्रममा ल बाटो चाहिँ ग्राभेल पनि गरिसकेको छ। सबभन्दा ठुलो सबभन्दा खुसीको कुरो के लाग्छ भने मलाई, जे होस् यिनीहरूले कतिपय ठाउँमा ग्राभेलको काम गर्ने काम पनि सम्पन्न गरेर राखिसकेको छ होइन, त्यो नै ठुलो हो र त्यो नै खुसीको कुरा हो। ल सायद अब यहाँ पनि एउटा पुल बन्दैछ, इमिलियाको रोड होला, सडक निर्माण कार्य हुँदैछ। यो ठाउँ चाहिँ के हो, डाइभर्सन बनाएर। ल इमिलिया आइवा गोरुसिंगेबाट अगाडि। ल कामदारहरूले धमाधम काम गरिरहनु भएको छ। ल फाइनल्ली गाइस अब चाहिँ हामी सायद इमिलिया आइपुग्न लाग्यो होला। आज चाहिँ हाम्रो यात्रा यही इमिलियासम्मको मात्रै रहेको छ। इमिलिया पुगिसकेपछि हामी फर्किने। ल यहाँसम्म चाहिँ काम भएको रहेछ, जस यहाँबाट अगाडि चाहिँ खासै काम भएको रहेनछ। ल भन्नुपर्छ सायद यो के लेखेछ, यो के लेखेछ यो फुलमा, खै म त बुझ्दिनँ के लेखेछ। ल ओ भैँसी भैँसी भैँसी। ल अब यसैले टक्क लाएर सडकमा भैँसी गाई, सडकमा गाडी होइन भैँसी हिँडिरहेको छ। ल बुद्ध भूमि। ल फाइनली गाइज यो हो इमिलिया। ल फाइनली आज हाम्रो चाहिँ यात्रा यहीँसम्मको रहेको थियो। यति भन्दै तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो भन्दै अहिले चाहिँ हामी इमिलियाबाट साइन अप हुन चाहन्छौँ र यस्तै गरी हामीलाई सधैँभरि माया गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बाई बाई। अब फेरि अर्को भिडियोमा भेटौँला है त।